Hello guys, welcome back after long time. के छ? ए सब जस केटाहरू चढिरहन् करिरहे सन्चै। हामी चाहिँ अहिले जाँदैछौँ गङ्गा जमुना भ्यू पोइन्ट। उकालो छ, धेरै टाढा छ, त्यही भएर हामी बिहान हिँड्नुपर्छ। अहिले बिहानको अहिले 4 बजे, हामी 3 बजे घरबाट हिँड्यो, 1 घन्टा जति हिँडिसक्यौँ। त्यसो यताउता गर्दाखेरि 1 घन्टा भइसक्यो। त्यस अब अहिले घाम लागेको छैन, लाइट छैन, जे भएर राम्रो आउँदैन भिडियो। अब हामी चाहिँ जस घाम लागेपछि हान्छौँ भिडियो। केटा हो।
ल है त ल, फलो the light.
ए।
ल ल ल।
ए।
जाम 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 जाम।
अब अघि चाहिँ राति थियो, भिडियो राम्रो भएन। अब अहिले उज्यालो भयो, घाम लाग्यो, अब हानिन्छ भिडियो। यो चाहिँ आधा बाटोबाट देखिने भ्यू हो। माथि गएर राम्रो भ्यू हेर्नुपर्छ। जान लागेको चाहिँ त्यहाँ यो टुप्पोमा हो। यहीँ थाकिसक्यो है केटा, ठिक छ नि?
यस यस ब्रो, बबाल।
ठिक छ ल है, खुर्पा बोकेर हिँडेस् नि, जस जस हिँडिरहेस् नि। ल ठिक छ ल, गुड जब। ल जाउँ केटा ल। होइन, ए यसले भनेको त्यो गाउँबाट गोरु नि चराइदिउँ न भनेर। ल यसले पनि बानी लाखा गोरु चराउनु।
गोरु चराउनु बानी लाखा, बाख्रा चराउनु बानी लाखा, बाख्राको त ऊ ठेकदारै हो।
देखाउँछ पनि खोलेर।
त्यस यो बाटो माथि आउने रहेछ, यहाँ घरहरू आउँछ, रोड आउँछ। हामीले यहाँ सोध्यौँ, हामीलाई पनि थाहा छैन, फर्स्ट टाइम आइरह। बाटो माथि देखाइदियो। पुग्नु पऱ्यो हामी त्यो टुप्पोमा, धेरै उकालो छ। खोइ खुकुरी निकालेर हिँडेस्।
गोर्खाली हो मलाई।
धादिङै होला। आम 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 आम, पुरै नाक ठोकिन्छ यहाँ।
फेरि अर्कै डाँडो।
यस एउटा डाँडा कट्यो, अब अर्को डाँडा।
उतापट्टि जाने होइन, डाँडो है।
हिँडेको हिँडेछौँ, एउटा पछि अर्को डाँडो, अर्को पछि अर्को डाँडा आउँछ। 2400 मिटर हाइट आइपुगिसक्यो, अझै पनि निक्लेको छैन। भनेपछि अझै कति होला क्या माथि देखि। फाइनल्ली केटा हो, भ्यू नदेखा मैले आइपुगेँ कि आइपुगेन थाहा छैन, डाँडा निक्ले छैन होइन। एउटा माने त देखिसक्यो, अब हेरौँ है त, कुदौँ यति कुदौँ। ओए ओए के हो? ओए केटा हो, तर मेन पोइन्ट यो होइन नि फेरि।
वाउ सुपर भयो। ल हामी पुग्दैछौँ त्यो डाँडा। यत्रो भिड यो भुइँको माथि टुप्पामा जानुपर्छ।
हेर ओइ, चाउचाउ बिस्कुट देखा ओइ। के हो यार केटाहरूले यार, ओहो चाउचाउ चाउचाउ पानी यता छ, यता अन्डा छ, पानी पनि छ यतातिर, यतातिर पानी टन्नै छ, यो नि पानी नै हो।
अन्डा पनि देखाइदिएन यता। लोकल रक्सी देखाइदिएन ओइ।
ग्लास, चिनी, नुन, चियापत्ती, किल्टी, अन्डा।
रक्सी देखाइदिएन।
ओइ चिउरा खान थाल्छ यो केटो हरामी। जस केटाहरूले दाउरा थुपारेछन् त्यहाँ टन्नै छ, सुतिरहन् केटाहरू, देख्दैन। यो चाहिँ हाम्रो चिया पाक्दैछ। यो चाहिँ हामी बस्नुपर्छ राति, किनकि हामी यहाँ दुईवटा खामा गाड्यौँ, दुईवटा खामा गाडेर काठ हालेर माथि पाती हाल्ने, सिठा हाल्ने होइन। यहाँ चाहिँ हाम्रो बबाल घर बन्छ अब। बबाल बनाए बबाल बस्न नि यस्तो दामी होस्, अरू आएर नि बसोस् यस होइन, अरू मान्छे त आउँछन् अब, अनि अरू आएर नि बसोस् न। हाम्रो घर यही हो, यही थियो हिजोको। मेरो त हातै ओ जाडो भएको थियो, अब अहिले त घाम लाग्यो। रातभरि सुत्न पनि पाएन, आगो तापेर बसिरहेको। क्यों नै देखाउँ म नासुलो हिमाल, गणेश हिमाल अहिले माथिबाट देखाउनु पर्छ। ए, के हो माछा पुछिरहेको कि कुनै के हो मलाई थाहा छैन।
दह्रो पर्छ अब अर्को दिन चाहिँ होइन भाइ। तपाईँहरू पनि घुम्न आउनु होला, हाम्रो घर बनाएर राखेको छ छाप्रो।
त्यो छाप्रो बनाएर आएको छ त्यो हो हाम्रो।
सरोज खोइ नछेक्दैन सरोजलाई।
यसको ए उता काम यता यहीँ नजिक यार। कति छ।
ल।
ए।
हिउँ गङ्गा जमुना टप देबु निर्मल केटाहरू त्यता।
हाम्रो छाप्रो कटेज।
माल हौ।
And it's me, Mister Kabir.
ल हामीले यो घरमा नि एक रात बिताइयो छाप्रोमा, के भन्छ छाप्रो?
Good bye.
चल भाइ ठिक छ, यसलाई गुड बाई हान्ने।
अब यसलाई यसलाई गुड बाई
ल मान्छेहरू आयो भने यसो अलिअलि केही हालेर यहाँ बस्नु चाहिँ दामी हुन्छ है। हामी यत्तिको बनाइदिएछौँ क्या,
तपाईँहरू आउनु चाहनुहुन्छ भने आउनु,
आउनुहोस्, यत्तिको बनाइदिएछौँ, अरू केही गर्नुहोस् बस्नुहोस् होइन।
बाघ भालु डर्दैला, हामी यहाँ यस्तो केटाहरू आयो केही डरै छैन।
यहाँ उदेला हामीलाई पनि यहाँ उदिरहेको थियो नि, जङ्गलमा बाघ भालु त भइहाल्छ अरे के फेरि। ल बाई बाई हान्ने म यो हाउसलाई। लौरो खोइ, लौरोमा नि हिउँ परिरहेको थियो, घाममा तताइदिएछु किनकि लौरो त बोक्नु पऱ्यो, लामो बाटो छ। This is my लौरो। ल केटा ल कसलाई निर्मल जे होस्, यो चाहिँ मन्दिर हो गङ्गा जमुना हो। गङ्गा जमुना हामी अघि अहिले गएर चाहिँ यो माथिको डाँडो देखिन चाहिँ धेरै टाढा देखिँदैन क्या, नजिक जस्तो देखिन्छ। हामी नि गएको थिएन, फर्स्ट टाइम गएको, थाहा थिएन यति टाढा थियो भनेर, धेरै टाढा रहेछ। अब त्यहाँबाट फर्केर यताबाट आएर हामी मन्दिर जाँदैछौँ। मन्दिरमा एकछिन बसेर हामी घर जान्छौँ।